नमस्कार दर्शकहरू, म आरजे आन्दडी। दर्शकहरू, सदाका दिन जस्तै आज पनि आइसकेको छु एनटिएस खबरबाट। दर्शकहरू, जेनजीलाई साथ दिन यहाँ व्यक्ति आएर बाढी पहिरोले कहाँ के के भयो र अहिलेसम्म कतिजनाको ज्यान गयो। दर्शकहरू, इलाममा मात्रै 37 जनाको ज्यान गएको छ भने जम्मा नेपालभरि 52 जनाको ज्यान गइसकेको छ भने कैयौँ विस्थापित भएका छन् र कैयौँ बेपत्ता भएका छन् र ठुलो जनधनको क्षति भएको छ। दर्शकहरू, इलाममा ओमप्रकाश अर्यालसहित कुलमान घिसिङ पनि दुईटा मन्त्री जाने भन्ने भएको छ र कोशी ब्यारेजका 56 ढोका खोलिएका छन्। र कोशीका 56 ढोका खोलिँदा भारत जलमग्न भएको छ भने कतै गाडी बगाउने त कतै ठुलो वर्षा आँधीघोप्टे पानी परेको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिले हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्नुहोला। पक्कै पनि दर्शकहरू, हेर्नुहोस् त यो दृश्य। अब हिजोबाट अलिकति मौसम खुलेको छ, आज लगभग टोटली खुलेर इन्डियातर्फ गइसकेको छ। दर्शकहरू, बालेन शाहले पनि पार्टी खोल्ने भएका छन्, खोलिसकेका छन् भन्ने पनि आइरहेको छ। के हो यसको सत्य तथ्य? अर्क सम्पाङले पनि श्रम संस्कृति पार्टी खोलिसकेका छन् र आबद्ध हुन सबैलाई अनुरोध पनि गरिसक्नु भएको छ। र अहिलेको सुशीला कार्कीको नेतृत्वले अझैसम्म जेनजीको माग पुरा नगरेको भन्दै जेनजी टिमले ज्ञापन पत्र पनि पठाइसकेका छन् र उहाँलाई प्रत्यक्ष भेटेर के के खबर गरेका छन्, यो बाँकी थप जानकारी आउँदैछ। दर्शकहरू, बालेन शाहलाई राजेन्द्र खड्की, अर्क साम्पाङदेखि लिएर निकोलस भुसालले पनि ओपन च्यालेन्ज दिइरहेका छन् र दुर्गा प्रसाईले पनि ओपन च्यालेन्ज दिँदै विदेशी र रको एजेन्ट र विदेशी इन्डिया मार्फत चलेको भनेर पनि आरोप लगाइरहेका छन्। यो आरोप हो या सत्यता हो, हुन पनि दर्शकहरू सत्य नै हो जस्तो लाग्छ, किनभने न त बालेन हस्पिटलमा बिमारीहरूलाई भेट्न जानुभयो, न त हार्दिक श्रद्धाञ्जली दिन पशुपति नै जानुभयो। आदरणीय दर्शकहरू, आन्दोलनमा उस्काइरहेका बालेन अहिले पर्दा पछाडि लुकेर के गरिरहेका छन्, यसको सत्य तथ्य विवरण बाहिर ल्याउनुपर्छ र जेनजीले अझै यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नभएसम्म र यी आतङ्ककारीलाई जेल नहालेसम्म र यिनीहरूलाई कारवाही नभएसम्म अझै चेतावनी दिइरहेका छन् र आन्दोलन गर्ने घोषणा पनि गरिरहेका छन्। दर्शकहरू, दुःखको विषय दसैँ लगतै देशैभर बाढी पहिरोको कारण धेरै ठुलो जनधनको क्षति भइरहेको छ। कतै बस बग्ने त कतै घरबार डुब्ने त कतै हरेक पसलहरू समेत बगाएका, गाडीहरू बगाएका तपाईँले दृश्य पनि देखिसक्नु भएको छ। हो दर्शकहरू, हिमाली जिल्लामा हिउँ परिरहेको छ र त्यहाँको जीवन पनि कष्टकर भइरहेको छ। र कोशीको ब्यारेज 56वटै ढोका खोल्दा बिहार जलमग्न भएर भारतले हाई अलर्ट कोशी ब्यारेज बन्द गर्न पनि अनुरोध गरेको छ। आदरणीय दर्शकहरू, अहिलेको सुशीला कार्कीको नेतृत्वको सरकारले कुनै पनि काम नगरेको र भ्रष्टाचारीहरू खुलायाम हिँडिरहेको भन्ने जेनजी लगायत सबै देशवासीको भनाइ छ। यदि यो सरकारले पनि काम नगरे भने थुतेर सडकमा घिसार्ने र केपी ओलीको सरकार जस्तै बनाउने ओपन च्यालेन्ज जेनजी लगायत सम्पूर्ण जनताहरूको छ। आदरणीय दर्शकहरू, हाँडीघोप्टे पानी परेकोले देशैभरि जीवन कष्टकर भइरहेको छ भने इलाममा मात्रै 37 जनाको ज्यान गएको छ। हेर्नुहोस्, उहाँ आमाको दर्दनाक अवस्था पनि तपाईँले देखिसक्नु भएको छ। र हुम्ला, जुम्ला, मुगु, डोल्पादेखि लिएर पूर्व पश्चिम पुरै 77 जिल्ला जेनजीले आगो जलाइरहेको बेला 77 जिल्ला बाढी पहिरोले पनि फेरि तनावग्रस्त गरेको छ, जुन आगो धुवाँ निभाउनको लागि बाढी पहिरो आएको छ। आदरणीय दर्शकहरू, अहिलेको सरकारले गत सालको पहिलाको तत्कालीन सरकारभन्दा अहिले धेरै सुरक्षामा राम्रो भूमिका खेलेको पनि भन्ने आइरहेको छ। दर्शक तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिले हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। तपाईँले आफ्नो नाम र ठेगाना लेख्दै तपाईँको विचारमा कस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। Thanks for watching this video. Will meet next time. Please subscribe, like and touch bell icon.